हेलो गाइज, नमस्ते। तपाईहरुलाई स्वागत छ मनराज ब्लगमा। साथीहरु, आज म तपाईहरुलाई फुजिराको यात्राको लागि पार्ट 2 लिएर तपाईहरुलाई सामु आइरहेको छु। साथीहरु, तपाईहरुले देख्न सक्नुहुनेछ, यतिखेर म दुबई क्रस गरेर फुजिरातर्फ जाँदैछु। साथीहरु, यदि तपाईहरु मेरो भिडियो भर्खर हेर्दै हुनुहुन्छ भने, तपाईहरुले मेरो भिडियो कन्टिन्युज हेर्नुभयो भने, यदि तपाई फुजिरा जानुभएको छैन भने पनि यो भिडियो हेरेर तपाईहरु गए फिल हुनेछ। साथीहरु, फुजिरा जाँदाखेरि बाटोमा कस्ता कस्ता टाइपका पहाडहरू, कस्तो कस्तो मरुभूमि, कस्तो कस्तो अप्टिकलहरू छ भनेर तपाईहरुलाई म यो भिडियो मार्फत देखाउन गइरहेको छु। साथीहरु, तपाईहरुले देख्न सक्नुहुनेछ, हेर्नुहोस् त, ठुलो रोड, दायाँ बायाँ एउटा रुख केही छैन के साथीहरु, रुख बिरुवाहरू केही छैन, बस मरुभूमिमा हुने साना झारहरू हुन्छन्, त्यस्तो टाइपको झारहरू छ के साथीहरु। र पहाड देखिएछ नि, सानो सानो पहाडहरू। तपाईहरुलाई अहिले यतिखेर मैले साना साना बालुवाका पहाडहरू देखिरहेको छु। तपाईहरुले मेरो भिडियो कन्टिन्युस हेरिरहनु भयो भने मरुभूमिमा भएको पत्रे पहाडहरू, यानि कि ढुङ्गाको के अरे पहाडबाट बनेको पहाड तपाईले देख्न सक्नुहुनेछ। साथीहरू, तपाईहरु जस्तो कि हाम्रो नेपालमा पहाडहरूमा पनि डाँडाकाँडामा पनि रुख बिरुवाहरू छ भने यहाँको पहाडमा ढुङ्गा बाहेक केही पनि छैन क्या साथीहरू।
भनेर काटिराख्छु म पछि, अनि त्यही रेटमा जाने कोसिस गर्छु क्या म।
हेर्नुहोस् त, तपाईहरुले देख्न सक्नुहुनेछ, अचम्मकै रहेछ क्या यो। म त पहिलोचोटि फुजिराको यात्रा गर्दैछु साथीहरू। यदि तपाईहरु पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईहरुले कमेन्ट लेख्नु क्या साथीहरू, को को यो भिजिट गरिसक्नु भयो यो एरिया भनेर है। साथीहरूले हेर्नुहोस् त, अचम्मकै छ के, मरुभूमिको ठाउँमा यस्तो पत्रे पहाड हुनु भनेको त अचम्मकै कुरो हो नि त, हो कि होइन भन्नुहोस् त। अरू प्रान्तहरूमा बालुवै बालुवा छ भने यो प्रान्तमा फुजिरा भन्ने प्रान्तमा तपाईँको पत्रे पहाडहरू मात्रै देख्न सक्नुहुन्छ क्या साथीहरू। मलाई त विश्वासै लागेको थिएन कि हिजो म यो ठाउँ घुम्न आउनुभन्दा पहिला फुजिरामा पहाडै पहाड छ भन्दाखेरि मलाई विश्वास लागेको थिएन। आज म खुद यो ठाउँ घुम्न आउँदाखेरि देखेँ होइन, देखिसके बल्ल मलाई बिलिभ भयो क्या साथीहरू। तपाईँहरू पनि यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई यो भिडियो मार्फत तपाईँहरूलाई कस्तो फिल हुनेछ त, म फुजिरा घुमेँ है भन्ने तपाईँलाई त्यस्तो फिल गराउने छु क्या साथीहरूले। हेर्नुहोस् त, तपाईँहरूले देख्न सक्नुहुनेछ पहाडहरू, यो पहाडहरू साथीहरू। हामीले यसरी पहाडहरू क्रस गर्दै जाँदाखेरि कुनै ठाउँ हामीले सुरुङ मार्गहरू पनि क्रस गर्नुपर्ने हुन्छ क्या साथीहरू। तपाईँहरूलाई म फुजिरा जाँदाखेरि कस्तो कस्तो टाइपका सुरुङ मार्गहरू छ भनेर म तपाईँहरूलाई त्यो पनि देखाउने छु क्या साथीहरू। हेर्नुहोस् त, देख्दै हुनुहुन्छ नि तपाईँहरू साथीहरू। तर मेरो भिडियोलाई तपाईँहरूले सब्सक्राइब, लाइक र कमेन्ट पनि ठोक्दै गर्नुहोस् है। यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँहरूले सब्सक्राइब पनि गर्नुपर्ने हुन्छ क्या साथीहरू। साथीहरूले हेर्नुहोस् त, दायाँ बायाँ कति ठुलो पहाडहरू छ के, विश्वासै नगर्ने टाइपको पहाडहरू रहेछ के। साथीहरू, तपाईँहरूलाई कस्तो फिल भइरहेछ हेर्नुहोस् त। मैले त भरपूर्ण इन्जोय लिइरहेको छु के साथीहरू। गाडीबाट भए पनि यो सिन देख्दाखेरि मलाई एकदम खुसी लागिरहेछ के। मलाई त के त भन्दा पहाडी मुलुक, नेपालको पहाडी भेगहरूमा घुम्न गए जस्तो फिल भयो के।
तपाईँको माने मान्छे विचारमा तपाईँको यो भ्लग चाहिँ राम्रो होला जस्तो लाग्यो, किन भन्नुहुन्छ भने
किनकि वरपरको डाँडामा रुख बिरुवा केही पनि छैन के। नेपालको पनि डाँडे पहाडी हिमाली भेगहरूमा हिउँले के त सबै रुख बिरुवाहरू मरिसकेको हुन्छ के, खाइदिएको हुन्छ, त्यसले केही पनि हुँदैन, यस्तै उराट लाग्दो पहाड हुन्छ के।
त्यहाँ फोटो खिच्ने चान्स आयो नि त। समुद्रतिर जानै पाइएन नि अब त।
त्यस्तै फुजिरामा पनि त्यस्तै देखिया, झट्ट हेर्दा हिउँपात भयो हुने ठाउँ जस्तो देखिया, तर त्यस्तो होइन है साथीहरू, यो जम्मै पत्रे पत्रे पहाड हो क्या साथीहरू।
समुद्रतिर समुद्र जानु हाल्नै पाइएन। समुद्र त त्यो उहाँले अलिकति आउनु
यो ढुङ्गाहरू पत्र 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 भएको या ठुल्ठुलो हुने खालको टाइपको होइन के, यो युजलेस ढुङ्गाहरू हो क्या साथीहरू।
कहिलेसम्मको लागि रहेछ यो? पर्सि 2 तारिक छ। त्यसपछि बन्द। यो ठ्याक्कै सही म भरे हिसाब गरेर म काटिहाल्छु यार।
हेर्नुहोस् त
जाने त्यो ठ्याक्कै डेट गर्नु पऱ्यो अनि।
साथीहरू, अहिले यतिखेर हामी टक्क कहाँ आइपुग्यौँ त भन्दा सुरुङ मार्गमा आयौँ के। हेर्नुहोस् त, फुजिरा जाँदाखेरि यो सुरुङ मार्गबाट हामी क्रस गरेर, पहाड क्रस गरेर हामी पार हुनुपर्छ क्या साथीहरू। तपाईँहरूले देख्नुभयो नि, सुरुङ मार्ग देख्नुभयो नि। हामी यसरी के त यस्ता सुरुङ मार्ग 5-6 वटा क्रस गरेर बल्ल हामी फुजिरा पुग्छौँ के। फुजिरामा कस्तो कस्तो ठाउँ घुम्न लागेको छ म तपाईँहरूलाई सेकेन्ड पार्टमा तपाईँहरूलाई फेरि पुरा देखाउने छु के साथीहरू। तर मेरो भिडियो हेर्न चाहिँ नछोड्नुहोस् है। हेर्नुहोस् त कस्तो टाइपको पहाड रहेछ, हेर्नुहोस् त, पुरा उराट लाग्दो क्या, एउटा रुख बिरुवा छैन, एउटा झार छैन क्या पहाडमा। हेर्नुहोस् त, हेर्नुहोस् त, हामी सुरुङ मार्गबाट हामी छिर्दैछौँ क्या साथीहरू, तपाईँहरूले देख्न सक्नुहुनेछ। हेर्नुहोस्, सुरुङ मार्गभित्र हो क्या साथीहरू। हेर्नुहोस् त, पत्रे पहाडभित्र यस्तो सुरुङ मार्ग बनाइराखेको छ कि युए सरकारले। तर हाम्रो देश हेर्नुहोस् त कस्तो दुर्भाग्य कस्तो छ, यस्तो पहाडमा त यस्तो छ। हेर्नुहोस् त, यो उराठ लाग्दो पहाडमा भने हाम्रो पहाडमा त कस्तो जङ्गल, रुख बिरुवाहरू, हरियाली, लाली गुराँसहरू फुलेको, मङमङ बाहना आउने कस्तो दामी छ के। तर हेर्नुहोस् त, यस्तो उराठ लाग्दो ठाउँमा पनि मान्छेहरू कति घुम्न जाँदो रहेछ के साथीहरू। हेर्नुहोस् त, सेम नेपालको जस्तै छ क्या यो पहाड हेर्दाखेरि। तर नेपालको पहाडमा के त रुख बिरुवाहरू हुन्छ होइन, तर यहाँको पहाडमा पत्रे ढुङ्गा मात्रै छ क्या साथीहरू, अरू केही छैन। देख्नुभएको छ नि साथीहरू, ल हेर्नुहोस् त, झट्ट हेर्दा पहिरो गएको पहाड जस्तो देखिएको छ क्या साथीहरू। साथीहरू हेर्नुहोस् न, हामी जाँदै थियौँ, बाटोमा पानी पनि पर्यो के। अहिले भर्खरै मैले फर्स्ट पार्टमा तपाईँहरूलाई देखाएको थिएँ, दुबईको वातावरण एकदम डस्ट छ भनेर मैले तपाईँलाई देखाइरहेको थिएँ कि इन्भाइरोमेन्ट एकदम डर्टी छ भनेर होइन। अहिले फुजिरा पुग्ने बेलामा पहाडमा पुग्दाखेरि हेर्नुहोस् त, पानीले बर्सात भएर के नेपालकै झल्को मेटाइदियो के साथीहरू हामीलाई। हेर्नुहोस् त, पुरा नेपालको जस्तै छ के, पानीको वर्षा नेपालको जस्तै हुँदो रहेछ कि साथीहरू। हेर्नु त, तर पानी परिरहेको छ, हामी फुजिरा जाँदैछौँ कि साथीहरू, तपाईँहरूले देख्न सक्नुहुनेछ। साथीहरू तपाईँहरूले देख्नुभयो नि, अहिले भर्खर पानी परेको सिन देख्नुभयो त, अहिले भर्खर फेरि हेर्नुहोस् न, यो सिन फेरि तपाईँको के त भन्दाखेरि पानी परेको सिन देखियो भने अर्को एकैछिनपछि तपाईँहरूले पानी परेको थिएन, किनकि यता अलिक यतापट्टि पानी परेको थियो भने अलिक उता गइसकेपछि पानी परेको छैन कि साथीहरू। तपाईँ पनि अचम्म लाग्यो होला के, मलाई त अचम्म लाग्यो साथीहरू, किनकि एउटै ठाउँमा कोही ठाउँमा एकदम इन्भाइरोमेन्ट एकदम डर्टी थियो, कोही ठाउँमा एकदम पानी बर्सात भइरहेको छ। त्यस कारणले गर्दा मलाई अचम्मै लागेको साथीहरू। यो मेरो जीवनको पहिलो यात्रा हो कि यो युएको यस्तो पहाडी भेगमा पहिलोपल्ट यात्रा गर्दैछु कि साथीहरू। ल हेर्नुहोस् त, भर्खरै फेरि पानी बन्द भइदियो कि साथीहरूले। हेर्नुहोस् त, यो एरिया पानी नै परेको छैन कि, अचम्मै छ कि। मैले तपाईँहरूलाई भन्दै थिएँ नि त, एकदम मान्छेहरू यो त यो अहिलेको यात्रा हाम्रो अमेजिङ छ भनेर मैले तपाईँहरूलाई सुनाउँदै थिएँ नि त। ल हेर्नुहोस् त, अहिले फेरि ल हेर्नुहोस् त, अचम्मै छ कि साथीहरू। फाइनल्ली हामी फुजिरा इन्ट्री गरिसक्यौँ साथीहरू। अब तपाईँहरूले देख्न सक्नुहुन्छ फुजिराको सिटीमा हामी चाहिँ के त ट्राफिक जाममा परिरहेका छौँ क्या साथीहरू। ल हेर्नुहोस् त, तर जसो हेर्दा यो इमारत होइन जस्तो देखिन्छ कि सानो सिटी छ, पहाडै पहाड देख्दाखेरि कुनै पनि नेपालको एउटा पहाडी भेलमा पुगे जस्तो फिल भइरहेछ है साथीहरू मलाई त। तपाईँहरूलाई कस्तो फिल भइरहेछ यसो जानकारी गराउनुहोस् है साथीहरू। ल हेर्नुहोस् त, यो फुजिराको सिटी है साथीहरू, तपाईँहरूले देख्न सक्नुहुनेछ कुनै पनि हाम्रो नेपालको एउटा सिटी जस्तो देखिरहेछ कि नर्मल ठाउँ जस्तो देखियो। वरपरको वातावरण हेर्दाखेरि टक्क पहाड अनि साना साना घरहरू, ठिक्कका रोडहरू, साह्रै फराकिलो टाइपका रोडहरू छैनन्, ठिक्क टाइपको रोडहरू छ। जसो हेर्दाखेरि म नेपाल गइरहेको छु, नेपालमा घुमिरहेको छु भन्ने फिल भइरहेछ साथीहरू मलाई। तपाईँहरूलाई कस्तो फिल भइरहेछ मलाई खबर गर्नुहोस् है, मलाई कमेन्ट गर्नुहोस् है साथीहरूले। हेर्नुहोस् त, वरपरको दृष्टि हेर्नुहोस् त, सबै सिन हेर्नुहोस् त, कस्तो मजाको छ कि। जसो हेर्दा साना साना रुखहरू, वरपर हेर्दाखेरि डाँडा पहाडहरू, डाँडाहरू, टक्क सानो सानो घरहरू, सट्ट हेर्दाखेरि नेपालको कुनै पनि एउटा सिटी घुमिए जस्तो फिल भइरहेछ मलाई साथीहरू। हेर्नुहोस् त, ट्राफिक जामहरू सबै सिस्टमहरू हेर्दा टक्क त्यस्तै देखिएको क्या साथीहरू।
हेर्नुहोस् त, एकदम रमाइलो छ कि साथीहरू। यदि तपाईँहरूसँग पनि फुर्सद छ भने एकपटक फुजिरा घुम्नको लागि जानुहोस् के साथीहरू, आउनुहोस् है, तपाईँहरू नै आउनुहोस्। म त मजासँग इन्जोय गरेँ साथीहरू। तपाईँहरूले पनि यदि तपाईँहरूलाई टाइम मिलेन, यदि समय मिलेन भने तपाईँहरूले मेरो भिडियो हेरेर इन्जोय लिन सक्नुहुनेछ साथीहरू। ल हेर्नुहोस् त, हेर्नुहोस् त, यत्रो पहाड क्रस गरेर आयौँ, आइसकेपछि पनि हेर्नुहोस् त कत्रो समुद्र रहेछ क्या साथीहरू। हेर्नु त समुद्र, यो कर्नेस हो क्या यो, हेर्नु कर्नेस साइड हेर्नुहोस् त, यता पहाड हेर्नुहोस् त, उता क्या दामी छ क्या, सेम नेपाल जस्तै छ साथीहरू, केही फरक छैन। हेर्नुहोस् त क्या मजाको छ क्या। तपाईँहरूलाई यदि यस्तो फुजिरा घुम्ने अपर्च्युनिटी मिलेको खण्डमा एकपटक राम्रोसँग भिजिट गर्नुहोस् है साथीहरू, किनकि यो ठाउँ घुम्नुपर्ने लायकको ठाउँ रहेछ के। साथीहरू, तपाईँहरूलाई मैले यो भिडियो देखाइरहेको छु र तपाईँहरूले पनि आनन्द लिइरहनु भएको छ होला भन्ने मलाई आशा छ। साथीहरू, म आज तपाईँलाई यो भिडियो मार्फत के भन्न चाहन्छु भने फुजिरामा एउटा एकदम पपुलर यानि कि एकदम फेमस के त भन्दाखेरि एउटा झरना छ कि, झरना तपाईँहरूलाई म देखाउन गइरहेको छु। हेर्नुहोस् त, मेरो बायाँपट्टि साइडमा हेर्नु त झरना देख्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले। हेर्नुहोस् त, अलिक अगाडि।